बालेन सरकारको 100 दिने विस्तृत योजना सार्वजनिक, सुशासनदेखि शिक्षा स्वास्थ्यसम्म ठूला सुधार। प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारले 100 दिनभित्र कार्यान्वयन गर्ने लक्ष्यसहित 100 बुँदे शासकीय सुधार कार्ययोजना सार्वजनिक गरेको छ। मन्त्री परिषदको पहिलो बैठकबाट पारित उक्त योजना सुशासन, सेवा प्रवाह, शिक्षा, स्वास्थ्य, अर्थतन्त्र र सामाजिक न्यायका क्षेत्रमा केन्द्रित रहेको सरकारको भनाइ छ। सरकारले प्रशासनिक सुधार अन्तर्गत मन्त्रालय संख्या घटाएर 17मा झार्ने, अनावश्यक निकाय खारेज गर्ने तथा सार्वजनिक सेवा पूर्ण रूपमा डिजिटल र समय सीमाभित्र उपलब्ध गराउने योजना अघि सारेको छ। राहदानी, लाइसेन्स र नागरिक सेवा घर घरमै पुर्याउने व्यवस्था गरिनेछ। राजनैतिक सुधारतर्फ 2048 यताका सार्वजनिक पदाधिकारीको सम्पत्ति छानबिन गर्ने, संविधान संशोधन बहस सुरु गर्ने तथा विभिन्न दलका घोषणापत्रलाई समेटेर राष्ट्रिय प्रतिबद्धता तयार गर्ने योजना छ। साथै जेनजी आन्दोलन लगायत घटनाको छानबिन गर्न उच्च स्तरीय समिति गठन गरिनेछ। शिक्षा क्षेत्रमा विद्यालय र विश्वविद्यालयबाट दलीय राजनीति हटाउने, विद्यार्थी मैत्री मूल्याङ्कन प्रणाली लागू गर्ने तथा शिक्षा प्रणाली सुधार गर्ने लक्ष्य राखिएको छ। स्वास्थ्य क्षेत्रमा विपन्न नागरिकका लागि सरकारी तथा निजी अस्पतालमा कम्तीमा 10% शय्या निशुल्क उपलब्ध गराउने व्यवस्था गरिनेछ। अर्थतन्त्र सुधारका लागि स्टार्टअप फास्ट ट्र्याक लागू गरी छिटो उद्योग दर्ता, रोजगारी सिर्जना तथा लगानी वातावरण सुधार गरिनेछ। साथै सहकारी पीड़ितलाई राहत, डिजिटल अर्थतन्त्र प्रवर्धन र सेवा प्रणाली सरल बनाउने योजना छ। सामाजिक क्षेत्रमा दलित तथा पिछडिएका समुदायप्रति राज्यले औपचारिक क्षमायाचना गर्दै सुधार कार्यक्रम ल्याउने, महिला सुरक्षा सुदृढ गर्ने र 24/7 नागरिक सहायता प्रणाली सञ्चालन गर्ने लक्ष्य राखिएको छ। त्यस्तै अनलाइन सट्टेबाजी, बेटिङ बन्द गर्ने, भ्रष्टाचार नियन्त्रण गर्ने र प्रशासनलाई दलीय हस्तक्षेपबाट मुक्त गर्ने योजना पनि कार्यसूचीमा समावेश गरिएको छ। सरकारले 100 दिनभित्र 100 परिणाम दिने लक्ष्यसहित काम गर्ने दावी गर्दै यसलाई परिणाममुखी शासनको सुरुवातका रूपमा प्रस्तुत गरेको छ।